राम्रै आशा गरौँ, उहाँले बोलेको जस्तै अब कामबाट देखाउन सकौँ हामीले आशा गरेको।
अब यो त पोलिटिकल लिडरहरूमा आधारित हुने भयो। तर अहिले के छ भने आम जनताको चाहिँ जहिले यो फुट्ने जुट्ने, सरकार परिवर्तन गरेर अनावश्यक मान्छेलाई चाहिँ ध्यान केन्द्रित गर्ने, यसलाई सुझबुझ राख्ने हो भने चाहिँ यो चाहिँ अबको निर्वाचनसम्म सँगै जानुपर्छ। त्यो उहाँहरूमा पनि त्यो खालको मानसिकता डेभलप भयो भने यो सहज रूपमा जान सक्छ, किनभने कसै न कसैसँग त कम्बिनेसन गर्नै पर्छ, त्यसले गर्दा यो जान सक्छ।
जस्तो लाग्दैन, फरक होला जस्तै लाग्छ, टिक्दैन जस्तो लाग्छ। किनभने अब पहिला त गठबन्धन भएर आएको हो, तर जनतालाई केही सुख छैन, भएको केही पुगाएको छैन। अब केही एउटा सानोतिनो गर्नु पऱ्यो, काठमाडौँ नै जाऊ भनिन्छ, बसेको ठाउँमा चाहिँ केही हुँदैन, त्यसले गर्दाखेरि केही राम्रोसँग टिक्दैन।
यो सरकारले केही पनि गर्दैन, यो सरकारै चोर सरकार हो। यो केपी ओली पनि चोरै हो, प्रचण्ड पनि चोरै हो, सबै चोर हो। चोरे खै अहिलेसम्म के गरेको छ त? केही गरेको छ त? 20, 25, 30 वर्ष भइसक्यो, केही पनि गरेको छैन। अब त्यो न्यु रोडको बारेमा हेर, चिनगारी महर्जनले त्यस्तै विरोध गरेको छ। अब काम गर्ने मान्छेले आए।
केही गर्दै हुन्छ जस्तो लाग्छ लाग्न त। अब खै जनताको लागि केही भएको छैन अहिलेसम्म, त्यही नै हो। अब जुन नेता भए पनि, जुनले जे जे भए पनि जनताको लागि त केही पनि गर्नुभएको छैन। कि जनताहरूको लागि पनि केही गर्नु पर्यो, आफ्नो लागि पनि केही गर्नु पर्यो, देशको लागि पनि गर्नु पर्यो, जनताको लागि पनि गर्नु पर्यो। अब देश विकासकै लागि अब यताउति गरिराखेरै खोइ अहिलेसम्म केही भएको जस्तो त लाग्दैन मलाई नै।
2007 सालदेखिको काङ्ग्रेसले राज गर्दै आएकोमा अहिले काङ्ग्रेस एमाले अहिलेसम्म केही गर्न पनि सकेको छैन। यिनीहरू जति बुढा भइसक्यो, अब नयाँ हाम्रो युवाहरूलाई गर्न दिनुपर्छ नि त। बालेन, हर्क साम्पाङ, धरानको रवि दाई है, मलाई यो रवि दाईहरू एकदमै मनपर्ने। नयाँ उदाएको पार्टीलाई गर्नु नदिएपछि हामी युवाहरू जति खाडी मुलुकमा बेचिनु परेको छ है, गर्नुपर्छ। हाम्रो देशमा केही छैन, बेरोजगार बनाएको छ। हामी नेताहरूले, यी पुरानो दलहरूले सके, लुटेर सके। अब हामी युवा जागौँ भन्दा नि युवालाई फ्यालिदिने, घरि कुर्सी उनीहरू पालो फेरि गरी गरी प्रचण्ड सरकार आउँदा पनि उसले गर्नु खोज्दा पनि अब रवि दाईहरूलाई पनि छुट्याइदिए। अब फेरि केपी ओली र गिरिप्रसाद के अरे यो शेरबहादुर देउवालाई घुमी घुमी उनीहरू प्रधानमन्त्री हुन्छ, के फाइदा भयो हामीलाई? म अहिले यो एमालेकोबाट अब यो केपी ओली प्रधानमन्त्री भयो भनेर म खुसी छुइनँ है, म एकदमै खुसी लागेको छुइनँ। यिनीहरूको दुई दुई महिना तिन तिन महिनामा सरकार बदल्ने, यी पनि धेरै टिक्दैन। यी केपी पनि धेरै, यो केपी बाबुलाई धेरै भनेको 6 महिना, ल मैले गन्दै गएको छु है, 6 महिना नि हो कि होइन, 6 महिनादेखि वर्षदेखि छ, वर्षदेखि टिक्छ कि थाहा छैन होइन।